शक्ति गौचन, मैले अघि पनि भने, नेपाल क्रिकेटमा मलाई लाग्छ सबभन्दा धेरै मेहनत गर्ने खेलाडी। भनौँ न, मलाई लाग्दैन म उहाँको उमेरसम्म क्रिकेट खेल्न सक्छु होला, किनकि उहाँको जुन डेडिकेसन छ, जुन प्यासन छ गेमप्रतिको, उहाँले जुन एउटा भनौँ न क्रिकेट खेलेर पनि त्योभन्दा पनि एउटा एकाडेमी आफ्नो इस्टाब्लिस गरिसक्नु भएको छ भैरहवामा पनि। र it's been a pleasure, उहाँसँग भनौँ न एउटा खेल्ने मौका पाएँ। मैले अघि नै भने जस्तै, म स्कुलमा हुँदाखेरि जब उहाँ अन्डर 19 सिनियर टिमको लागि खेल्नुहुन्थ्यो, कहिले पनि सोचेको थिइनँ कि भनौँ न शक्ति गौचनहरू जस्तोसँग भनौँ न क्रिकेट खेल्न पाउँछु या ड्रेसिङ रुम सेयर गर्न पाउँछु भनेर। सो भेरी भेरी ग्ल्याड र I hope भनौँ न उहाँको भनौँ न राज्यले उहाँले क्रिकेटलाई र राज्यले गरेको जुन एउटा कन्ट्रिब्युसन त्यसलाई सम्मान बापत एउटा राम्रो पुरस्कारको घोषणा गर्नुहुनेछ। र त्योभन्दा पनि important, I think we will miss him for sure. उहाँको एउटा गाइडेन्स, उहाँको एउटा जुन एउटा सबैभन्दा हँसिलो व्यक्ति, म I'm sure मिडियामा पनि सबैलाई थाहा छ, सधैँ हाँसिराख्ने मान्छे, र we will miss him for sure. उहाँको व्यक्तिगत जीवनको लागि would like to wish him all the very best.
होस्, मिडल अर्डर होस्, बलर्स होस्, ब्याट्सम्यान होस्, यसलाई एज अ टिम राम्रो स्पिरिटका साथ खेलिरहेको छ and I hope we can continue to do the same.